आज चाहिँ म बनाउँदै जाँदैछु चप्सी। त्यसको लागि चाहिँ मैले बोइल गरेको चाउमिनमा चाहिँ नि मैले कर्नफ्लावर मिलाएँ। सँगसँगै यहाँ चाहिँ मासु काट्दैछ, चिकन। अब यो भएपछि चाहिँ यहाँ तेलमा चाहिँ तेल बसाल्ने, तेलमा चाहिँ नि एउटा थोरै पोर्सन राउन्ड टाइपमा चाहिँ बनाएर चाहिँ फ्राई गर्नुपर्छ है। अनि दुईतिरबाट क्रिस्पी हुने गरेर, गोल्डन ब्राउन हुने गरेर चाहिँ फ्राई गर्ने। र हाम्रो चाहिँ यसरी नै फ्राई भइसक्यो। अब यसमा यही तेलमा चाहिँ नि म मासु पनि फ्राई गरिदिन्छु। मासुलाई पनि गोल्डन ब्राउन हुने गरेर चाहिँ भुट्नुपर्छ। ल, मासु मजाले भुटिँदैछ है। भुट्दा भुट्दा टाइम के अरे हाम्रो मासु पनि भुटिसक्यो। अब चाहिँ हाल्न जाँदैछु यही तेलमा चाहिँ नि मैले अब लसुन, चप गरेको लसुन हाल्ने। लसुनलाई एकछिन भुटिसकेपछि प्याज हालिदिने। प्याजलाई पनि एकछिनसम्म भुट्ने। अनि त्यहाँबाट चाहिँ नि भेज लिने। अब भेज तपाईँहरूको आफ्नो इच्छा अनुसारको हाल्नु होला। मैले चाहिँ क्याबेज, क्यारेट र क्याप्सिकम मात्रै हालेको छु। एकछिनसम्म भुटिसकेपछि अब त्यसमा चाहिँ मसला हाल्ने। मसलामा चाहिँ मरिचको धुलो, एमएसजी, मतलब कि अजिनोमोटो, अनि त्यहाँबाट नुन हालेर चाहिँ एकछिनसम्म चलाइदिने। अनि चलाइसकेपछि चाहिँ यसमा एकछिन भुटिसकेपछि चाहिँ अब सोया सस र भिनेगर हालिदिने र एकछिन भुट्ने। अनि त्यस पछाडि चाहिँ हामीले फ्राई गरेको चिकन पनि हालिदिने अनि सँगसँगै चिकनलाई पनि भुट्ने। अनि भुटिसकेपछि चाहिँ त्यसमा हामीले अब हाल्न पालो आउँछ हाम्रो केचपको, केचप पनि हालिदिने। सँगसँगै मैले चाहिँ चिल्ली फ्लेक्स पनि हालिदिएको छु है। त्यो चाहिँ अप्सनल छ, तपाईँहरूले हाले नि हुन्छ, नहाले नि हुन्छ। अनि त्यस पछाडि चाहिँ अब चिल्ली के अरे, केचप हालेर चाहिँ एकछिनसम्म भुटेर चाहिँ अनि मैले चाहिँ यहाँ कर्नफ्लावरको चाहिँ घोल रेडी गरेर राखेको छु। त्यो कर्नफ्लावरको घोललाई हालिदिने र एकदम ननस्टप चलाउनुपर्छ, नत्र भने लम्स पर्छ है। अनि बाक्लो पातलो कतिको तपाईँहरूलाई मनपर्छ त्यही अनुसारले बनाएर खानुहोला। यहाँ चप्सीको ग्रेभी चाहिँ हाम्रो रेडी भइसक्यो है। अब चाहिँ बनाउनु, अब चप्सीलाई चाहिँ अन्डा भएन भने चाहिँ मिठो हुँदैन। यहाँ चाहिँ मैले अन्डा फ्राई गर्न जाँदैछु। सन्नी साइड माथि गरेर चाहिँ भुट्नु, के अरे, फ्राई गर्नुपर्छ। मैले चाहिँ दुईजनाको लागि बनाएँ, त्यही भएर दुईवटा अन्डा बनाएँ। र यहाँ मैले खानेकुराहरू बनाएर ग्रेभी, नुडल्स, अन्डा रेडी गरेर राखिसकेँ। र पेजलाई चाहिँ प्लिज लाइक गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ रेसिपीको लागि चाहिँ नि युट्युब च्यानलमा गएर हेर्नु होला, काली किचन भ्लग। Bye bye. ल हेर्नुहोस् त, हाम्रो चाहिँ नि यहाँ चप्सी चाहिँ बनाएर रेडी भइसकेको छ। बनाएर खानुहोला।